हाई गाइस, गुड मर्निङ। अनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ म यहाँ जेसिस रोयल पार्टी ब्यालेन्समा चाहिँ म आएको छु। हल्का कार्यक्रम थियो यहाँ हाम्रो है, हल्का मिटिङ पनि थियो, त्यही भएर यो चाहिँ अहिले हल्का कपाल मिलाउँदैछु म चाहिँ हो। यो चाहिँ ह्यान्डसमै देखिरहेको छु। सर र म भिडियो चाहिँ सबै देखाउँछु है, अलिअलि गरेर है। अलिअलि पुरै भिडियो देखाउन सक्दिनँ, तर अलिअलि गरेर सबै भिडियो देखाउँछु म। सबै भिडियो चाहिँ हेरिदिनु होला है। ल आगै जाउँ हामी।
सापकोटाज्यूलाई ड्यासमा अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी बकैया गाउँपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व लक्ष्मी दिपालजीलाई ड्यासमा अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी बकैया गाउँपालिका वार्ड नम्बर 6 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व फुलमान भुर्तेलज्यूलाई ड्यासमा अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी बकैया गाउँपालिका वार्ड नम्बर 7 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व मानबहादुर स्याङजानज्यूलाई ड्यासमा अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी बकैया गाउँपालिका वार्ड नम्बर 8 का अध्यक्ष आदरणीय व्यक्तित्व विष्णु नेगीज्यूलाई ड्यासमा अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी बकैया गाउँपालिका वार्ड नम्बर 9 का अध्यक्ष आदरणीय व्यक्तित्व टङ्कध्वज लोपनज्यूलाई ड्यासमा अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी बकैया गाउँपालिका वार्ड नम्बर 10। म आसन ग्रहणको क्रमलाई फेरि पनि जोड्ने नै छु। अहिलेलाई भने हामी कार्यक्रमलाई सुरुवात गर्न गइरहेका छौँ। कृपया कार्यक्रम सुरुवात गर्नको लागि सम्पूर्णलाई राष्ट्रिय गानामा सहयोग भइदिनु हुनको लागि यथास्थानमा उठेर कृपया यो स्वागत समारोहलाई भव्य रूपमा गरिदिनु हुनको लागि सम्पूर्णलाई जोरदार ताली बजाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसै गरी दोस्रो कार्यकारिणी उपाध्यक्षको रूपमा 2025 वर्ष 2025 बकैया जेसिस हाँक्नको लागि दोस्रो कार्यकारिणी उपाध्यक्षको रूपमा निर्वाचित हुनुभएको छ जेसी आशिष बास्तोला। उहाँलाई पनि तालीले स्वागत गरिदिनु होला।
महिना 26 गते हेटौँडा 17 हटियामा जन्म लिनुभएका, 2073 साल मङ्सिर 29 गते रिना सुनारसँग वैवाहिक सम्बन्धमा जोडिनुभएका छोराहरू सात्विक दुतराज र साहस दुतराजका पिता त्रिभुवन मावि हटिया त्रिशुलेबाट एसएलसी उत्तीर्ण गर्नुभएका, हेटौँडा स्कुल अफ म्यानेजमेन्टबाट +2 पास गर्नुभएका, मकवानपुर बहुमुखी क्याम्पसबाट ब्याचलर लेभलको पढाइ पुरा गर्नुभएका, सौभाग्य सुनचाँदी पसल हेटौँडा र बकैया।
होला।
मैले वफादारीपूर्वक यस बकैया जेसिस
वर्ष 2025 को
वर्ष 2025 को अध्यक्ष पदको
कार्यभार सम्हाल्नेछु।
कार्यभार सम्हाल्नेछु।
मेरो खुबीले भ्याएसम्म यस संस्थाको ज्वलन्त उदाहरण
मेरो खुबीले भ्याएसम्म यस संस्थाको ज्वलन्त उदाहरण बनी सेवा गर्नेछु।
बनी सेवा गर्नेछु। र यस संस्थाको विधि विधान
र यस संस्थाको विधि विधान
नीतिका मर्यादापूर्वक पालन गर्नेछु।
नीति मर्यादापूर्वक पालना गर्नेछु।
मैले यस बकैया जेसिसको
मैले यस बकैया जेसिसको
अहितमा कुनै काम गर्ने छैन।
अहितमा कुनै कार्य गर्ने छैन।
यदि गरेको ठहर भएमा
यदि गरेको ठहर भएमा
मैले आफूलाई यस पदको अयोग्य भएको ठान्नेछु।
मैले आफूलाई यस पदको अयोग्य भएको ठान्नेछु।
जय जेसिस।
जय जेसिस।
अध्यक्षज्यूलाई आफूले
यो चाहिँ हल्का कार्यक्रम भइरहेको यहाँ जेसीको।
अनि मैले अघि त उता बस्नु भएन दिदी।
हाम्रो लगभग कार्यक्रम सिद्धिएर चाहिँ अन्त्य भइसकेको छ है, खानापिना पनि भइसकेको छ। अनि त्यही म त हल्का सर्ट भिडियो दिएको है।